उत्तर बंगाल र सिक्किममा मुसलधारे वर्षा, टिस्टाको सडकमा पानी, सिक्किममा पहिरो। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। लगातारको मुसलधारे वर्षाले उत्तर बंगाल र सिक्किमका जनजीवनमा ठूलो अवरोध ल्याएको छ। एकातिर टिस्टा नदी सडकमा पस्न थालेको थियो भने अर्कोतिर लगातारको वर्षाले विभिन्न ठाउँमा पहिरो खस्दा मुख्य राजमार्गदेखि लिएर ग्रामीण सडकसम्म थुनिएको छ। यसकारण पहाडी जिल्लाहरूको सम्पर्क लगभग विच्छेद भएको थियो। मंगलबार बिहानदेखि नै टिस्टा नदीको जलस्तर तीव्र गतिमा बढ्दै गएको थियो। टिस्टा बजार क्षेत्रमा पानी सडकभरि पस्दा सिलगढी दार्जिलिङ जाने मुख्य बाटो पूर्ण रूपमा प्रभावित भएको थियो। स्थानीय प्रशासनले यसलाई अति जोखिमपूर्ण स्थिति भन्दै मानिसलाई सतर्क रहन आग्रह गरेका थिए। यद्यपि केही घण्टापछि उक्त सडकमा पानी कम भएर यातायात सुचारू बन्यो। सिक्किममा सिङताम रम्फू राष्ट्रिय राजमार्ग 10 को 20 माइल विशाल पहिरोको चपेटमा परेको छ। पहिरो खस्दा राजमार्ग नै ढाकिएको छ र यातायात पूर्ण रूपमा बन्द भएको छ। लगातारको वर्षाका कारण पहिरो हटाउने कार्यमा संलग्न प्राविधिक र कर्मचारीहरूलाई ठूलो कठिनाई भएको थियो। यसैले मर्मत र पुनः सञ्चालनको कार्य ढिलो हुने आशंका गरिएको छ। यद्यपि मौसम अनुकूल भएमा सडक फेरि खोलिने प्रशासनले जनाएको छ। भारी वर्षाका कारण ग्रामीण सडकहरूको अवस्था झन दयनीय बनेको छ। पदश्री योजना अन्तर्गत निर्माण भएको सिङताम चियाबाडी साहिस जोरा सडक वर्षाको पानीले बगाएको छ। स्थानीय बासिन्दाले बारम्बार भनेझैँ कमजोर निर्माण र दीर्घकालीन योजना नहुँदा सडक वर्षा लाग्ने बित्तिकै भत्किने गरेको आरोप लगाएका छन्। यसकारण ग्रामीण बस्तीका मानिसहरूलाई आवत जावतमा असाध्यै कठिनाई भएको छ। बिमारीलाई अस्पताल लैजान, बाली बजार पुर्याउन वा आपतकालीन अवस्थामा यात्रा गर्ने नसक्ने अवस्था बनेको छ। गत राति रिम्बिक लोदोमा क्षेत्रमा पर्ने अपक लिङ्सीबुङ गाउँमा गएको पहिरोले एउटा परिवारको घर आंशिक रूपमा भत्काएको थियो। घरको भान्सा कोठा पूर्ण रूपमा भत्किए पनि सौभाग्यवश कुनै जनहानि भएको थिएन। तर निरन्तर वर्षाका कारण सम्पूर्ण घर नै खतरामा परेको भन्दै परिवारलाई तत्काल घर खाली गरेर सुरक्षित स्थानमा सारिएको छ। प्रभावित परिवारलाई स्थानीय प्रशासन र छिमेकीहरूले तत्काल राहत स्वरूप बस्ने व्यवस्था मिलाइदिएका छन्।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज बिहान राष्ट्रिय राजमार्ग 10 को आवागमन टिस्टा जिरोसम्म मात्र सीमित थियो। तर रविजोडा क्षेत्रमा टिस्टा नदीको पानी सडकमा पस्दा सिलगढी दार्जिलिङ मार्ग लगभग पूर्ण रूपमा अवरुद्ध भएको थियो। यसले यात्रु र पर्यटकहरूलाई ठूलो असुविधा भएको थियो। त्यस्तै सिङताम राबङ्ला सडक र खामदोङ सडक पनि पहिरोका कारण पूर्ण रूपमा बन्द भएका छन्। ग्रामीण सडक अवरुद्ध हुँदा ग्रामीण बस्ती बाहिरी संसारसँग सम्पर्कविहीन बनेका छन्। पछिल्ला 24 घण्टामा मात्र उत्तर बंगाल र सिक्किमका पहाडी क्षेत्रमा दर्जनौं ठाउँमा पहिरो गएको छ। यसले सामान्य जनताको दैनिक जीवनमा ठूलो असर पारेको छ। प्रशासनले स्थानीय बासिन्दा र पर्यटकहरूलाई अनावश्यक यात्रा नगर्न अपिल गरेको छ।
Sikkim state dear Ganesh Chaturthi bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख। टिकट मात्र 500 रुपियाँ।
ड्र 20 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Sikkim state dear Ganesh Chaturthi bumper. भगवान गणेशले तपाईलाई आशीर्वाद दिउन्।
भगवान गणेशले तपाईलाई आशीर्वाद देऊन्।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।